त्यसमा
ल आज चाहिँ हामीले यस्तो मिठो बनाएर चाहिँ खान थालेका छौँ। घिको माछा भन्ने अब तपाईँहरू सुन्नुभयो भने म तपाईँलाई देखाउँछु।
त्यो
यसरी बनाउँदैछ कमल दाइले। यो चाहिँ के हो कमल दाइ, ठ्याक्कै भन्नु त?
यो प्राउन्स फ्राई, प्राउन्स कटलेट।
एकदम मिठो छ भनेपछि होइन। ल भाइ चाहिँ आज हामी चाहिँ यस्तो मिठो बवाल बनाएर खाने सोचमा छौँ। तपाईँहरू पनि खाने भए आउनुहोस् के अरे 404 बर्दुबईमा। उता फेरि किचनतिर बनाउँदैछन् फेरि बवाल।
मार्छ।
यो अन्डामा उस गरेर यो बनाएर ठ्याक्क यो चाहिँ
के हो त फेरि? यो त भएन नि।
यो चाहिँ मिठो हुन्छ है। तपाईँहरूले किन्दा चाहिँ यो किन्नु होला। मोलेर अब चाहिँ यसलाई फ्राई गर्ने KFC type.
यो फाइनल भएको छ लास्ट।
हजुर, यो फाइनल हो।
यो पछि के हो? यो पछि तेलमा फ्राई गर्ने त होला नि होइन?
अब फ्राई, डिप फ्राई हो यो।
यसलाई डिप फ्राई गर्ने। कस्तो कस्तो हुन्छ खाँदाखेरि एक्सपिरियन्स ट्याक्क मुखको यो भन्नु।
यो क्रिस्पी हुन्छ, यो क्रिस्पी टाइपको हुन्छ। यसलाई ब्रेड क्रम भनिन्छ। यो प्राउन हो। यो प्राउनलाई हामीले सफा गर्यो होइन, सफा गरिसकेपछि त्यसलाई अलिकति तन्काएर त्यो चाहिँ अब फ्राई गरिसकेपछि त्यसको सेप राम्रोसँग मिलोस् भनेर चट्ट हामीले यसलाई तन्काइन्छ फोहोर सोहोर फालेर। त्यसपछि हामीले फर्स्टमा यसलाई सल्ट एन्ड पेपरमा छर्छौँ। यो कुराहरूलाई छोडिदिउँ, यो भनेको यो रेडिमेड कुराहरूलाई, त्यो रेडिमेड कुरा नहुँदाको अप्सनमा मैले भन्ने। त्यसपछि त्यो प्राउनलाई हामीले तन्काइसकेपछि यसलाई हामीले सल्ट एन्ड पेपर छर्छौँ स्वाद अनुसारको। त्यसपछि मैदामा लटपटाउँछ, त्यसलाई फुको बनाउँछौँ। त्यो मैदामा लटपटाउनुको कारण चाहिँ त्यो ब्रेडमा त्यसले समातोस् भनेर हो। त्यसपछि हामीले अन्डालाई घोलेर चट्ट त्यसमा मोल्छौँ। त्यसपछि हामीले यो ब्रेड क्रममा यसरी मलेर फ्राई गर्छौँ। यो ब्रेड क्रम हामीले बनाउन घरमै सकिन्छ। ब्रेड ल्याउने हामीले बजारबाट, त्यसपछि त्यसलाई कमसेकम 10-8 घन्टा जति फ्रिजमा राखिदिने, रिफ्रिजरेटरमा। त्यसपछि त्यसलाई निकालेर अलि रफ रफ टाइपले मिक्सरमा पेल्ने, त्यसपछि बनाउन सकिन्छ हामीले आफैले बनाउँदा। यो चाहिँ हामीले अहिले रेडिमेड ल्यायौँ। अनि त्यसपछि यसलाई डिप फ्राई गर्ने हो,
आज छुट्टीको दिन भने बबाल रमाइलो गर्ने विचारमा होइन,
सससँग खाने हो।
छुट्टीको दिन बबाल रमाइलो गर्ने विचारमा छौँ हामी नि। ठ्याक्क आज बनाइन्छ यो भयो। त्यसपछि भित्र अरू बन्दैछ। त्यो आज छुट्टी, तपाईँहरूको छुट्टी चाहिँ कसरी बित्छ त? दुबईमा बस्नेहरू या अन्त देशहरू बस्नेहरू, जापान, अस्ट्रेलिया, अमेरिका कुनै पनि कन्ट्रीमा नेपालीहरू हुनुहुन्छ भने यो भिडियो हेर्नु भएको छ भने तपाईँले चाहिँ छुट्टीको दिन के बनाएर खानुहुन्छ त्यो चाहिँ यसो कमेन्टमा लेख्नु होला। त्यही नै फेरि बनाउने हामी विचार पनि गर्छौँ। फेरि कोही कोहीलाई थाहा छैन कसरी खाने कसरी बनाउने, त्यो टेन्सन लिनु पर्दैन। मेरो लाइभ चाहिँ मेरो यो भिडियो चाहिँ हेरिरहनु होला, सब्सक्राइब गर्नु होला। मैले चाहिँ यसरी खाने कसरी बनाउने, अलि अझ स्वादिष्ट खानाहरू कसरी बनाउने पनि भिडियोमा हालेको हुन्छु।
फुलको डाली डालीमा।
तपाईँहरूलाई चाहिँ हामीले चाहिँ देखाइरहेको छौँ हामीले शनिबार के के गर्छौँ भनेर। त्यसै साथमा तपाईँहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण इन्फर्मेसनहरू पनि यो युट्युब च्यानलबाट तपाईँहरूलाई दिने कोसिस गर्नेछु। अहिले देशको अवस्था हेर्ने भने धेरै अनमोलमा छ। पुराना पार्टीहरूले जुन हाम्रो देशलाई यो हालतमा पुऱ्याएका छन् त्यसको विरुद्ध चाहिँ अब लड्नुपर्ने छ नेपालीहरू। हामी चाहिँ अहिले विदेशमा छौँ, त्यो अवस्थामा पनि 84मा हामीले चाहिँ चेन्ज गर्नुपर्छ। अबको दिनमा चाहिँ हामी एउटा विदेशमा आइसक्दाखेरि यहाँ देखिएका विकसित देशहरूमा हामीले देखिएका उपलब्धिहरू हाम्रो देशमा चाहिँ जुन हिजोको दिनमा थियो, तर पनि आज हामी तल खस्किएको अवस्थामा छौँ। यो अवस्थामा हामी नेपालीहरू मिलेर अघि बढ्नुपर्छ। सबैजनाले सोच विचार गरेर चाहिँ भोट गर्नुपर्छ। अहिले पनि आफ्नो क्षेत्रमा जो उठे सांसद तिनले के गरिरहेका छन्, तिनले के के विकास गरे गरेनन् भन्ने कुराहरू हामीले प्रश्न उत्तर पनि गर्न सक्ने र आँट चाहिँ राख्नुपर्छ मलाई लाग्छ। र अहिले एउटा माहौल छ, राष्ट्रिय स्वतन्त्र पार्टी जसरी अगाडि बढिरहेको छ त्यसलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। र अब आफ्नो ठाउँमा कसरी हुन्छ, अब हामी त हाम्रो देशको अहिलेको अवस्था हेर्ने भने मेरै गाउँमा पनि मान्छेहरू छैनन्। अब छुट्टीमा गयो घरै बस्यो हो, मान्छे कोही पनि छैनन्।
भोलि मर्दा पर्दा चाहिने अवस्थामा भर्खरका युवाहरू छैनन्, यसलाई रोक्नु पनि अब हाम्रो जिम्मेवारी रहन्छ। त्यसमा प्रत्येक नेपालीहरूले अबको दिनमा चाहिँ सोच चाहिँ बदल्नुपर्छ। हिजोको अवस्था जस्तो छैन, अब चाहिँ नयाँ गर्नुपर्छ। जसरी हामी सबै चाहिँ विकसित मुलुकहरूमा गएका छौँ, त्यहाँ हेऱ्यो भने कति विकसित भएको छ। सानसानो कुरा हामी त खुसी हुने हाम्रो देशमा त। एउटा चाहिँ ओभरफ्लो अस्ति बनायो जुन के प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको थियो, त्यो सामान्य कुरा थियो, तर पनि त्यहाँ नेपालीहरू त्यसैमा खुसी छन्। त्यो अब सानो सोचलाई हटाएर अगाडि बढ्ने अवस्था पनि आफूले राख्नुपर्छ मलाई लाग्छ है। अब तेल हाल्नु पऱ्यो होइन त। आजको रेसिपी चाहिँ कमल दाईकोबाट हो।
हजुर।
तेल त
ए त्यो
हाल्नुपर्छ तेल।
काम लाग्छ है यो त।
ल है डान्स हेरौँ है डान्स।
टिस्यु पेपर पाइएन सर।
ल आज यहाँ बन्दैछ है पाउन।
टिस्यु पेपर पाइएन।
टक्क यहाँ हालेर यसरी तानेर
एउटा चलेको नराम्रो होला होइन।
ल यहाँ हाल्नुभयो त। ल
टाढा टाढा सहरको
तपाईँले पहिलेदेखि आउँथ्यो कि सिकेको यहीँ बसेर?
पहिल्यैदेखि आउँथ्यो।
जन्मिनेभन्दा पहिले।
जाँदैन पहिलेदेखि आउँथ्यो।
यो त
ल यहाँ यस्तो रातो भएपछि मात्र निकाल्ने कुरो छ।
डाङडुङ भयो।
अब कुक मेन सेफ चाहिँ किरण दाई हो क्या।
यो हो क्या बल्ल। यो त 10वटा खाँदा त पेट भरिने सर। आज प्लेट धेरै पकाउनु भयो होला है तरकारी होइन?
अनि यसमा त 10 जनालाई एक एक पिस पुग्छ होला नि।
कहाँ 10वटा पिस नि।
ए एकजनालाई
एकजनाको 5वटा।
5वटा पिस भनेपछि त बिस्तारै धेरै बेर लाएर खानुपर्छ।
अरू सर
यो त यति हो नि, यो त 7-7 छिनभरमा हो क्या।
ल हाम्रो पाकिसक्यो।
मतलब म हालिदिन्छु।
यस्तो फास्ट छन् मान्छेहरू पकाउनमा।
भए पनि भएछ।
के लाग्छ त दाइ?
यति जति ठिक छ।
तपाईँ कतिवटा खान सक्नु होला त? तपाईँ कतिसम्म खान सक्नुहुन्छ?
10वटा।
सन्चै छ नै हाम्रोमा, एकदम सन्चो। मेन खाने भनेको उहाँ नै हो, पकाउने उहाँ, खाने पनि उहाँ हो।
हेर न तल
हेर्नु नि।
ल अब केही छ त?
ए केही छैन, अब एकछिन रेस्ट गर्नु, खाइहाल्ने।
ल अब म चाहिँ चाख्दैछु।
यो त 7 छिनमै हो क्या।
ल
यो असिस्टेन्टले रेडी गरिदिन्थ्यो, मैले
तपाईँहरू पनि दिउँसोमा क्याहाम क्याहाम लाग्यो भने ठ्याक्क बनाएर खान सक्नुहुन्छ। यस्तो बबाल मिठो हुँदो रहेछ।
10 15 मिनटमा प्रायः 200वटा फ्राई गरिदिन्थेँ।
अब त्यसो सिक्ने मन छ भने उहाँको नम्बर म पठाइदिन्छु, कमेन्ट गर्नु होला, उहाँले सिकाइदिनुहुन्छ है। ल है हाम्रो चाहिँ बन्यो शनिबारको
नरले कहिले जाने हो?
ठ्याक्क।
फेरि यस्तो थाल छिराइदिएछन्।
यो चाहिँ माछा भयो, र चाहिँ काँक्रा गाजर छ, यहाँ सागपात छ, यहाँ चाहिँ चिकन छ।
कति कति शनिबार आइतबार त सधैँ हो।
सो अब भने मेन आजको डिस ठ्याक्क कमल दाइले बनाएको डिस बनिसक्यो फाइनल्ली।
तपाईँ हालेर हेर्दै गर्नु न।
यो चाहिँ हामीसँग आइसक्यो है।
प्लास्टिकमा हालेर त पग्लिहाल्छ नि,
होइन कि यो त्यो त
यसमा हाल्दै गर्नु पऱ्यो कि।
सर त्यता दिशा बिसा ए हुनु अब सुत्यो भने त छुट्छ।
ल भयो, हाम्रो रेडी भयो,
मलाई हाल्न खोज्नु भएको
बरु
रेडी भयो।
यहाँ छ सर।
कपाल सपाल ठाडो हो, मिलाएर आउनुहोस्।
ल हाम्रो चाहिँ यही छ शनिबारको आज। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुन्छ र यस्तै भिडियो हेर्नको लागि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
होइन यो त हेल्दी खानु हो न, त्यसको त्यो भात पिउनु होइन।
धन्यवाद, नमस्कार।